कठदैन ले कन्याउला बासी जान गुएली पाकली। कठदैन डाँडा कुहिरो लोटे जालो मौसम लागली। कठदैन डाँडा कुहिरो लोटे जालो मौसम लागली।
गीतका पंक्तिले भनेझैँ वर्षमा अधिकांश समय माथि आकाशबाट चिप्लेटी खेल्दै आइपुग्छन् बादलका गुजुल्टाहरू। निकै नै मनोरम देखिन्छ दृश्य। प्रकृतिका अनुपम छटाले कसको मन लोभ्याउँदैन होला र? कुनै कवि लेखकले कल्पना गरे जस्तो यो त्यही ठाउँ हो जसको पूर्ण इतिहास लेखिएको छैन, गहन ढंगले अध्ययन अनुसन्धान हुन सकेको छैन। चारैतिर हरिया लोभलाग्दा देखिन्छन् वन जंगल। तिनै वन जंगलबाट एकहोरो आइरहन्छ चराचुरुङ्गीको कर्णप्रिय धुन। गर्मीयाममा सुनिएकै हुन्छ बाँसुरीको रन्को। पुर्खाको चिनो धरतीको सुन्दर ठाउँ डोटी जिल्ला अन्तर्गत पर्ने वाल क्षेत्र अर्थात् केआई सिङ गाउँपालिका। पौराणिक मान्यता अनुसार मानस खण्डका रूपमा परिचित सुदूरपश्चिमको प्राकृतिक, धार्मिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। जस अन्तर्गत पुरातात्विक हिसाबले समेत महत्त्वपूर्ण ठानिएको गाउँपालिका हो केआई सिङ गाउँपालिका, जहाँ डोटी राज्यका शासकहरूको बस्ती रहेको ठाउँ अर्थात् कोट छ। यो त्यही कोट हो, यसलाई डुम्राकोट भनिन्छ। डोटी राज्यको राजधानी दिपायल कोटबाट छुटिएर डुम्राकोट जाँदा अर्जुन शाहीले साथमा लिएको तैनाथीको सेम्बोलको रूपमा रोपिएको जमुनाको रूख र फेदमा उनै अर्जुन शाहीले ल्याएको शिला छँदैछ। चौतारोमा रहेको यो ढुङ्गा जसलाई गादी भनिन्थ्यो, उक्त चौतारीलाई तेपारी भनिन्थ्यो। तेपारीको अर्थ मुद्दा मामिला मिलाउने ठाउँ भन्ने हुन्छ। यो डाक्टर केआई सिंहको घर हो। यसै घरमा बितेको हो डाक्टर सिंहको बाल्यकाल। उत्खनन गर्ने हो भने यहाँ त्यति बेलाका धेरै कुरा भेटिन सक्छन्। हाल यो ठाउँमा गाउँपालिका र संघीय सरकारको साझेदारीमा कोटमा केआई सिंह संग्रहालय निर्माण भइरहेको छ।
पर्यटनको हिसाबमा एउटा स्रोत निर्माण गरेर आन्तरिक तथा बाह्य पर्यटनहरूलाई यहाँ भित्राउने उद्देश्यले चाहिँ हामीले यो संग्रहालयको स्थापना गरेका हौं। सिँगाई र चाहिँ उतातिर भैरवमा गएर उहाँले जुन किसिमको आफ्नो चाहिँ सक्रियता देखाएर जुन किसिमको एउटा भूमिका खेल्नु भएको थियो, ती सम्पूर्ण दस्तावेजहरू उहाँको चाहिँ सिँगाईमा पनि छ। यी सम्पूर्ण दस्तावेजहरूलाई लिएर हामीले यो संग्रहालयमा राखेर उहाँका चाहिँ जीवनमा भएका सम्पूर्ण घटना र चाहिँ डोटेली चाहिँ जनताहरूले चाहिँ गरेका चाहिँ सम्पूर्ण यहाँका जात्राहरू, महोत्सवहरू, पर्वहरू, पुराना चाहिँ हाम्रा चाहिँ ऐतिहासिक चाहिँ सामग्रीहरू सबैलाई राखेर एउटा फरक टाइपको एउटा नमुना टाइपको चाहिँ संग्रहालय बनाउन खोजेको अवस्था हो। यसले चाहिँ
2008 सालमा हजारौंको संख्यामा सिंहदरबारमा रहेका सैनिकलाई कब्जामा लिई आफूलाई नेपालको शासक घोषित गर्ने अद्भुत साहस भएका आफैमा एउटा इतिहास ठानिएका उनै प्रजातन्त्रका सेनानी वीर योद्धा पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंहको नामबाट राखिएको छ गाउँपालिकाको नाम।
डोटी जिल्लाको केआई सिङ गाउँपालिकालाई जसरी केआई सिङ जस्तो ऐतिहासिक व्यक्तिको चाहिँ एउटा नाम चाहिँ जुन चाहिँ मुलुकमा चाहिँ एउटा ऐतिहासिक रूपले रहेको छ, त्यो किसिमको चाहिँ काम चाहिँ यो चाहिँ संग्रहालयबाट चाहिँ प्राप्त गर्न सक्नेछ भन्ने उद्देश्यका साथ त्यसले चाहिँ यो गाउँपालिकाकोलाई यहाँका जनताहरूको चाहिँ जनजीवनलाई, यहाँको चाहिँ जनताहरूलाई चिनाउने एउटा चाहिँ माध्यम बनाउन खोजेका हौँ। यहाँको चाहिँ महत्त्वपूर्ण समस्या सब एकदमै चाहिँ जर्जर समस्या भनेको सडकको कुराहरू, खानेपानीका कुराहरू, जस्तै विद्युतका कुराहरू त्यो हुन्। त्यसलाई एउटा पूर्वाधारमा हामीले एउटा किसिमले चाहिँ छलाङ मारिसकेको अवस्था छ। हाम्रो प्रत्येक टोलो बस्तीहरूमा हामीले चाहिँ सडक पुर्याएका छौँ, खानेपानी पुर्याएका छौँ, बत्ती पुर्याएका छौँ। त्यस्तै गरेर गाउँपालिकासम्म चाहिँ पिच सडकको चाहिँ यो कुराहरू चाहिँ आइसकेको छ र चाहिँ अब हाम्रो चाहिँ टार्गेट भनेको यो चाहिँ यसै वर्ष चाहिँ हामी यहाँ हाम्रो केआइसिङ गाउँपालिकाबाट काठमाडौँ सङ्घीय राजधानीसम्म मतलब चाहिँ यो बस चलाउने किसिमको पनि हामीले सोच बनाएका छौँ।
विभिन्न जात जातिका मानिसको बसोबास छ यहाँ। विशुद्ध मगरहरूको बस्ती भएका गणेश काँडा र पिलेगडा गरी दुईटा गाउँ छन् यहाँ, जहाँ मगरको आफ्नै छुट्टै बोली, भाषा, चालचलन, वेशभूषा र परिकारको अवलोकन गर्न पाइन्छ। सुदूरपश्चिमका पहाडी जिल्लामा पहिलो पटक होमस्टे सञ्चालित गाउँ हो गणेश काँडा। आफ्नो पहिचान झल्किने पोसाकमा सजिएका मगर समुदायका महिला र पुरुषको गीत र नृत्यले आनन्दित तुल्याउँछ पाहुनालाई। यसको प्रवर्धनमा लागि परेको छ गाउँपालिका।
सातै वडामा विभिन्न किसिमका हाम्रा संस्कृति, हाम्रा मठ मन्दिरलाई हामीले पुराना मठ मन्दिरलाई पनि संरक्षण गरेका छौँ, बनाएका छौँ आफ्नो संस्कृतिको जागरण गर्नको लागि। र हामीले कृषकलाई आत्मनिर्भर गर्नको लागि विभिन्न सातै वडामा जुन ठाउँमा हाम्रो जुन तरकारी बाली फलफुलहरू हुन्छन् त्यो किसिमको नै हामीले कार्यक्रम ल्याएका छौँ। हामीले महिला दिदीबहिनीहरूकै पक्षमा उहाँहरूलाई आय आर्जन गर्ने खालका बाख्रा पालन, कुखुरा पालन अनि व्यवसाय बनाउनको लागि कृषि समूह भयो, आमा समूह भयो, महिला सञ्जाललाई हामी एकदम व्यवसायी र उहाँहरूलाई सक्रिय बनाउनका लागि महिला मैत्री नै बजेट योजना हामी आगामी वर्षमा ल्याउनेछौँ।
प्रकृतिको सौन्दर्यताले भरिएका पहाडी गाउँमा जताततै मठ मन्दिर र माडौहरू छन्। टाढैबाट फरफराइरहेका देखिन्छन् मन्दिरको वरिपरि र टुप्पोमा बाँधिएका आलम र ध्वजाहरू। यो गाउँपालिकालाई मन्दिरै मन्दिरको क्षेत्र भन्दा अत्युक्ति नहोला। ब्राह्मण, क्षेत्री, दलित, जनजाति सबैको साझा बगैँचा हो यो क्षेत्र। पुर्खाका पालादेखि नै माया प्रेम, ऐचो पैँचो परम चल्दै आएका छन्। आपसी सद्भावमा रमाइरहने कर्मशील मनहरू छन् यहाँ। एकातिर चन्द्रमाको चाँदनी, अर्कोतिर जीवनको गरिमा भेटिन्छ गाउँमा। अर्गानिक स्वादका परिकार खान पाइन्छ। छुट्टै छ विभिन्न पर्वपर्वादीमा पाक्ने परिकारको विशेषता पनि। पर्यटकीय सम्भावना बोकेका थुप्रै सम्पदाहरू छन् यहाँ। ती सम्पदाहरूको पहिचान गरी संरक्षण र प्रवर्धनका लागि गुरु योजना तयार पारेर अघि बढिरहेको छ गाउँपालिका।
तराईमा पाउने हावापानी र तराईमा पाउने वातावरण र एउटा उच्च हिमाली क्षेत्रमा पाउने वातावरण पनि हामीले केआइसिङ गाउँपालिकामा पाउन सक्छौँ। यहाँ चाहिँ विभिन्न किसिमका धार्मिक, सांस्कृतिक र पर्यटकीय सम्भावना बोकेका स्थलहरू, हाम्रा मन्दिरहरू छन्। छत्रेश्वर भयो, पिलेकाँडा भयो, अनि हाम्रो चाहिँ यता गणेश काँडा भयो। यी क्षेत्रहरूमा चाहिँ पिकनिक स्पटहरू चाहिँ पदमार्ग, हामीले यी क्षेत्रहरूलाई जोड्ने गरी पदमार्ग पनि बनाएका छौँ। पदमार्गबाट जोडेर चाहिँ हामीले चाहिँ पिकनिक स्पटहरू यी क्षेत्रहरूलाई चाहिँ पिकनिक स्पटमा चाहिँ परिणत गर्नेछौँ। पर्यटन क्षेत्रमा के के सम्भावनाहरू रहेको छ भनेर चाहिँ एउटा पर्यटन गुरु योजना 2077 चाहिँ निर्माण सम्पन्न हुने चरणमा रहेको छ र यो असार मसान्तभित्र चाहिँ पर्यटन गुरु योजना सम्पन्न भइसक्नेछ। यो भइसकेपछि हाम्रा पर्यटनसँग रिलेटेड क्षेत्रहरू चाहिँ यसले पहिचान गरेको छ। ती क्षेत्रहरूको चाहिँ प्रचुर सम्भावना बोकेका क्षेत्रहरूको चाहिँ प्रचार प्रसार गरेर चाहिँ आन्तरिक एवं बाह्य पर्यटक भित्राउन चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ।
गाउँपालिकाको वडा नम्बर 5 राना गाउँमा खडायत मस्टोको मन्दिर छ। त्यस्तै बुवाराको जात्रामा मान्छेको सहयोग बिना बाजाको ताल अझै गाँच नाच्नुलाई एउटा रहस्यकै रूपमा लिइन्छ। वडा नम्बर 6 र 7 अन्तर्गत पर्ने सलेना गाउँ तरकारी खेतीका लागि पकेट क्षेत्र नै मानिन्छ। छत्रेश्वरमा सीताराम बाबाले शिक्षा दिने सानो घरको अवशेष छँदैछ। डाँडाको टुप्पोमा टल्किरहेको आकर्षक मस्टोको मन्दिरदेखि छत्रेश्वरको पिकनिक स्पट उस्तै मनमोहक छन्। त्यसैगरी वडा नम्बर 3 मा पर्ने देउकाँडाकी जाँत, मठ मन्दिर र झरनाले दिने आनन्द र आकर्षण छुट्टै छ। डुम्राकोटको चैतमा उल्लेख भए अनुसार डुम्राकोटी र गोर्खाली सेनाका बीच अन्तिम लडाईँ भएको यो ठाउँ यसै गाउँपालिका अन्तर्गत पर्दछ। यो त्यही इतिहास झल्काउने रणमैदान हो। वडा नम्बर 2 मा पर्ने यही फाँटमा विक्रम सम्वत 1846 मा गोर्खाली फौज र डोटेली सेनाका बीच घमासान युद्ध भएको थियो। सेतीको यो किनार डुम्राकोटीहरूको शमशान घाट पनि हो।
युद्धमा हौसला प्रदान गर्न मधुवा आउजीले नरसिंह बजाएका थिए। आफ्नो तर्फको फौज परास्त भएपछि सेती नदीमा हामफाली जिन्दगीको इहलीला समाप्त पारेका आउजीले चाहेनन् शत्रुको हातबाट मर्न। यस घटनाले इमान्दारिता र स्वाभिमानीपनको पुष्टि गर्छ। त्यतिखेरको समाजमा सबै जात जाति वर्ग मिलेर बसेका थिए। क्रान्तिकारी स्वभावका केआई सिंहले डुम्राकोट गएका बेला विश्वकर्माको घरमा खाना खाई बास बसेको कुरा सुनाउँछन् गाउँका बुढापाकाहरू। आपसी सद्भावका साथ सगोलमा काम गर्ने परम्परा अहिले पनि जीवित छ समाजमा। त्यसैका उदाहरण हुन् हाम्रा जाँत, मेला, पर्व, रोपाई आदि, जसलाई पुष्टि गरेको छ त्यतिखेर डुम्राकोटमा चढाइएको यो घाटले। तलवारको प्रहारले एउटा खुट्टो छुटिँदा समेत काटिएको खुट्टा बालुवामा घुसारेर साहस नगुमाई अन्तिम अवस्थासम्म भवानी शाहीले युद्ध लडेको वर्णन यसरी गरिएको पाइन्छ डुम्राकोटको चैतमा। गाउँलेको निर्दोष हेराई, मायालु लवज, निश्चल निष्कपट मुस्कानले छोइदिन्छ मनको कुना कुनामा। आपसी माया प्रेम, भाइचारा र सद्भावलाई कायमै राखेका छन् यहाँका बासिन्दाहरूले। स्वाभिमानीपन, उदार दिल भएका मानिसको बसोबास भएको एक सुन्दर ठाउँ हो केआई सिङ गाउँपालिका। वर्षौं अघिदेखि सञ्चालनमा आएको ढाका टोपी उद्योग छ यहाँ। वाइलको ढाका टोपी सुदूरपश्चिममा चिनिएको छ। बजारमा दिन प्रतिदिन यसको माग बढिरहेको छ। निगालाका डोका छाप्रादेखि आरनमा तयार हुने भाँडाकुँडाहरू पाइन्छन् यहाँ। जुनेली रात ओढेर उभिरहँ जस्तो लाग्ने खेतका सुन्दर गराहरू एकातिर छन्। कलकल बग्ने खोला नालाको सुसाहट अर्कोतिर छ। हुस्सुको घुम्टो ओढिरहँदा होस् या झिमझिम पानीको चोट सहँदा नै किन नहोस्, मौनतामा जीवनको पाठ सिकाउने लेकका छानाहरू उस्तै आकर्षक देखिन्छन्। आफ्नै वेशभूषा र जीवनशैलीमा बाँचेका छन् यहाँका मान्छेहरू। ऋतु अनुसार टुप्लुक्क आइपुग्ने जात्रा पर्व या शुभ कार्यमा बजाइने बाजा र खेलिने खेलले गुन्जयमान भइदिन्छ गाउँघर। तिखातरको होली, वाइलको भुवा, पुतला खेल र डेउडाको रन्कोले उल्लासमय बनाइदिन्छ गाउँघर। यस क्षेत्रको अधिकांश भूभाग वन जंगलले ढाकेको छ। गाउँपालिकाका मुख्य व्यापारिक केन्द्रहरू वायल, लेकगडा, अल्लेउन, सलेना, देउरडी लगायतका स्थान हुन्। सबै वडाहरूमा सडक विस्तार भइसके पनि पहाडी भूभाग र कच्ची बाटोका कारण बर्खामा देखा पर्छन् केही समस्याहरू। उचित प्रचार प्रसार हुन नसक्दा यो ठाउँ ओझेलमा परेको छ। गौड्या भेटमा मुस्कान छोडेर जाने प्रेमिका जस्तो देखिने यो भूभागको धार्मिक, ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक हिसाबले निकै नै महत्त्व रहेको छ। जिन्दगी जगत र माया पिरतीका गहकिला डेउडा गीत र चराचुरुङ्गीको कर्णप्रिय आवाजले सदैव गुन्जायमान भइरहने यो माटोको महिमा अपार छ। कतै थुम्का, कतै फाँट, कतै बाक्लो जंगल भएको सुन्दर शान्त भूमिको लेकबेसीमा डुल्दा तन र मनमा ऊर्जा बढ्छ। साबिकका डुम्राकोट, तिखातर, बासुदेवी, वायल, रानागाउँ र सलेना गाविसका सम्पूर्ण वडा मिलाएर नेपाल सरकारले विक्रम सम्वत 2073 साल चैत्र 1 गते केआई सिङ गाउँपालिका बनाएको हो। यस गाउँपालिकामा क्षेत्री, बाहुन, ठकुरी, सन्यासी, जनजाति र दलित समुदायको बसोबास छ। गाउँलेको मुख्य पेसा कृषि, पशुपालन र वैदेशिक रोजगार हो। गाउँपालिकाको केन्द्र वाइलसम्म पुग्न आधी बाटो कालोपत्रे भइसकेको छ भने आधी निर्माणाधीन छ। दिपालबाट 20 किलोमिटर दूरीमा पर्दछ गाउँपालिकाको कार्यालय रहेको वायल क्षेत्र। सूर्यका किरणसँगै शोभायमान देखिने यी गाउँबस्ती हेर्दा हृदयको कुना उज्यालिनुका साथै प्रफुल्लित भइदिन्छ मन। देशको आर्थिक, सामाजिक, मानवीय रूपान्तरणका लागि जैविक विविधता, स्थानीय कला, संस्कृति, प्राकृतिक स्रोतहरू महत्त्वपूर्ण आधारशिला हुन्। हाम्रा यिनै आधारशिलाको प्रचार प्रसार र प्रवर्धनात्मक कार्यले समुदायको साथै समग्र राष्ट्रको विकासमा मद्दत पुग्छ। आर्थिक, सामाजिक, सांस्कृतिक, प्राकृतिक तथा ऐतिहासिक स्रोत साधनले सम्पन्न केआई सिङ गाउँपालिका पर्यटकीय आकर्षणले भरिएको क्षेत्र हो।
स्थानीय समुदायमा पनि आर्थिक उपार्जन गर्ने माध्यम हो पर्यटन, जुन राष्ट्रिय गौरवको पाटो पनि हो। पर्यटन मार्फत स्थानीय समुदायको सशक्तिकरण, आर्थिक आय आर्जन गर्नुका साथै आन्तरिक एवं बाह्य पर्यटनको पहिचान गरी नयाँ गन्तव्यका रूपमा विकास गर्नु हाम्रो मुख्य दायित्व हो।